ल स्टार्ट गरौँ है त। हामीले लगभग बेसिक कन्सेप्टहरू सबै पढिसकेका छौँ, त्यही पनि एकचोटि म सर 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 भनिदिन्छु। तिमीहरूले धेरैजनाले रेकर्डिङ हेरेको छ कि छैन, बिर्सी पनि सक्यो कि। सो let's हल्का फुल्का अलिक रिभाइज गरौँ अनि त्यसपछि चाहिँ उ गरौँ है त। सो हामीले सुरुमा एक्सक्रिटरी सिस्टम स्टार्ट गर्दाखेरि मैले नम्बर 1 मा ह्युमनको एक्सक्रिटरी अर्ग्यान्सहरूको बारेमा लेखाएको थिएँ। ह्युमनको एक्सक्रिटरी अर्ग्यान्सहरू के के हुन्छ भन त?
स्किनहरू, लङ्सहरू हुन्छ।
Skin,
एक्सक्रिटरी अर्ग्यान्स इन ह्युमन भन्यो भने हामीले मेन एउटा निमोनिक सम्झेको थियौँ, के थियो? @SKILL भनेर थियो। एस भनेको के? स्किन। के भनेको के?
kidney,
Kidney,
kidney. I भनेको के?
intestine,
intestine,
intestine. L भनेको के?
liver, lung,
long एउटा, र लास्टमा
lung, liver,
यसमा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट किडनी, किनभने मोस्ट अफ the excretion चाहिँ हाम्रो किडनीबाट हुन्छ। यसपछि हामीले लगभग किडनीको बारेमा बेसिक एनाटोमी अफ किडनी हेऱ्यौँ। किडनीको नम्बर 1 मा त किडनी कस्तो सेपको हुन्छ? कस्तो सेपको हुन्छ?
bean shaped,
Bean.
Kidney bean shaped. Kidney bean shaped हुन्छ, यस्तो परेको हुन्छ। यसमा यसको लेन्थ भनेको तलदेखि माथिसम्म कति हुन्छ? लगभग 10 to 12 centimetre हुन्छ। र यसको ब्रेथ भनेको लगभग 5 to 7 centimetre हुन्छ। र यसको थिकनेस भनेको लगभग 2 to 3 centimetre हुन्छ है त। अनि त्यसपछि सेकेन्डमा हामीले यसको लोकेसन हेऱ्यौँ। लोकेसन कस्तो छ? लोकेसन कस्तो छ?
रेट्रोपेरिटोनियल छ।
एउटा इम्पोर्टेन्ट कुरा थियो Retro peritoneal.
retroperitoneal र इन्ट्रापेरिटोनियल।
So यो रेट्रो भनेको मिनिङ के हो?
पछाडि।
पछाडि। सो यो किडनीको अगाडिपट्टि चाहिँ, जस्तै यो किडनी भयो भने यसको अगाडिपट्टि चाहिँ, यो किडनीको अगाडिपट्टि पेरिटोनियम हुन्छ एन्टिरियरली, तर पछाडिपट्टि पेरिटोनियम हुँदैन। So it is partially covered by peritoneum on the anterior side, not on the posterior side. यस्तो अर्गनहरूलाई हामीले रेट्रोपेरिटोनियल अर्गन्स भन्छौँ। अनि त्यसपछि जुन अर्गन इन्टायरली अगाडि पनि पछाडि पनि साइडमा पनि जताततै पेरिटोनियमले घेरेर राखेको छ, त्यस्तो अर्गनलाई चाहिँ हामीले के भन्छौँ? त्यस्तो अर्गनलाई के भन्छौँ?
इन्ट्रापेरिटोनियल।
इन्ट्रापेरिटोनियल भन्छौँ। सो रेट्रोपेरिटोनियल भनेको bound by peritoneum, bound by peritoneum only on the anterior surface, पछाडिपट्टि चाहिँ हुँदैन। अब त्यसपछि यस्तै रेट्रोपेरिटोनियलमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ। रेट्रोपेरिटोनियल अरू अरू अर्गन्सहरू कसैलाई थाहा छ? कसैले भन्न सक्छ?
पेनक्रियाज।
प्यानक्रियाज। ल भन्न त धेरै हुन्छ नि रेट्रोपेरिटोनियल अर्गन्सहरू त, भन्न सक्छ कसैले?
Rectum,
प्यानक्रियाज भन्यो एकजनाले, अर्को
rectum, aorta,
rectum. Rectum त हुँदैन, एउटा चाहिँ हुन्छ।
aorta,
ल अरू?
duodenum,
Pancreas,
Pancreas,
duodenum, adrenal gland,
adrenal gland,
Esophagus,
ureter,
oesophagus,
colon,
duodenum,
colon, duodenum. ल धेरै भन्यो है। अब यसमा मेन इम्पोर्टेन्ट अथवा लगभग सबै नै सम्झिनको लागि चाहिँ कतै सोधिहाल्यो भने चाहिँ एउटा निमोनिक सम्झिनु, @SAD पकर भनेर एकदम फेमस निमोनिक हो यो।
स्याड पकर।
यसमा एसबाट के हुन्छ? एसबाट के हुन्छ?
suprarenal gland,
एसबाट हुन्छ सुप्रा
Renal.
Renal gland. एबाट के हुन्छ?
Aorta.
Aorta. Aorta सँगसँगै अओर्टा भनेको ब्लड लिएर जाने मेन ठुलो भेसल भयो। त्यस्तै डिअक्सिजनेटेड ब्लड लिएर आउने ठुलो भेसल के हो?
Inferior vena cava.
भेनेकाबा। यसमा पनि इन्फिरियर भेनेकाबा पनि के हुन्छ? रेट्रोपेरिटोनियल हुन्छ। त्यसपछि अघि एकजनाले भनेको थियो डीबाट के थियो?
Duodenum.
Duodenum. त्यसपछि पीबाट के आउँछ?
Pancreas.
प्यानक्रियाज, किनभने प्यानक्रियाज त ड्युडेनम सँगै हुन्छ, ड्युडेनमको लुपमा प्रेजेन्ट हुन्छ। त्यसपछि युबाट
Ureter.
Ureter.
Ureter, सीबाट
Colon.
Colon.
Colon, केबाट हामीले भर्खर पढेको किडनी,
Kidney.
Kidney.
र लास्टको आरबाट
Rectum.
Rectum.
Rectum है त। अब यसमा यो जुन ड्युडेनम छ, यो ड्युडेनमको चाहिँ एक्सेप्ट फर्स्ट पार्ट है, एक्सेप्ट फर्स्ट पार्ट भनेको चाहिँ कस्तो भन्दा, जस्तै ड्युडेनम त तिमीहरूलाई थाहा छ यस्तो सी सेपको हुन्छ भनेर, यस्तो हुन्छ ड्युडेनम। सो ड्युडेनमको चाहिँ चारवटा पार्ट हुन्छ, यो फर्स्ट पार्ट भयो, त्यसपछि एउटा गरेर हामीले चारवटा पार्टहरू अथवा कुनै कुनै बुकमा तिनवटा, तिमीहरूको लेभलमा यो पार्टहरू त चाहिँदैन, तर फर्स्ट पार्ट बाहेक अरू सबै चाहिँ रेट्रोपेरिटोनियल हो, फर्स्ट पार्ट चाहिँ इन्ट्रापेरिटोनियल हो। यो चाहिन त चाहिँदैन, त्यही पनि सम्झिदिए भयो। अनि यो कोलोनको चाहिँ यो हामीले डाइजेस्टिभ सिस्टम पढ्दाखेरि पनि पढाएका छौँ। एसेन्डिङ कोलोन र डिसेन्डिङ कोलोन चाहिँ के हो? एसेन्डिङ एन्ड डिसेन्डिङ कोलोन चाहिँ रेट्रोपेरिटोनियल हो, तर ट्रान्सभर्स कोलोन, सिग्मोइड कोलोन अरूहरू चाहिँ के हो? इन्ट्रापेरिटोनियल हो। जस्तै यो एसेन्डिङ भयो, यो ट्रान्सभर्स भयो, तल डिसेन्डिङ आयो, अनि सिग्मोइड कोलोन, त्यसपछि रेक्टम भयो। यसमा यो एसेन्डिङ र डिसेन्डिङ मात्रै के हो? रेट्रोपेरिटोनियल हो। यो पनि त्यस्तो इम्पोर्टेन्ट त होइन, यसको नामहरू चाहिँ लगभग रेट्रोपेरिटोनियलको यति नाम त एउटा निमोनिक सम्झ्यो भने सम्झिहाल्छौ है त। ल, यति सम्झेपछि अब हामीले हेरेका थियौँ यसपछि किडनीको इन्टर्नल स्ट्रक्चर। यो लगभग लगभग किडनी बिन सेप हुन्छ, यस्तो हुन्छ, लोकेसन यहाँ हुन्छ भनेर भन्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के पढाएको थियौँ हामीले भन्दाखेरि चाहिँ हाम्रो ह्युमनको केसमा ड्यु टु लार्ज लिभर के हुन्छ? लिभर ठुलो हुन्छ, अनि लिभरले धकेलेको कारणले के हुन्छ?
Right, slightly lower.
Right liver.
Slightly lower.
Is
Slightly lower.
Slightly lower than the
left kidney.
Left. Lower पनि हुन्छ, सँगसँगै ल्याटरल्ली पनि हुन्छ, स्लाइटली लोवर एन्ड ल्याटरल्ली। अनि त्यसपछि यो चाहिँ केले गर्दाखेरि भयो? लिभरले गर्दाखेरि भयो। कसैले भन्न सक्छ ऱ्याबिटको केसमा चाहिँ के हुन्छ?
Left kidney is lower due to the presence of stomach.
अब ऱ्याबिटको केसमा चाहिँ लार्जर स्टमकको कारणले गर्दाखेरि चाहिँ राइट भन्दा लेफ्ट लोवर हुन्छ है। यो ठ्याक्कै ह्युमनको भन्दा चाहिँ उल्टो हुन्छ, ह्युमनको चाहिँ याद हुनु पर्यो। अनि यो जस्तै राइट किडनी छ नि, राइट किडनीको पछाडिपट्टि तलपट्टि छ, सो 12th rib हुन्छ। तर लेफ्ट किडनी माथिपट्टि भएको कारणले गर्दाखेरि यसको पछाडि 11 एन्ड 12th rib दुइटै हुन्छ है। माथि भएपछि त 11सम्म पुग्ने भयो, अनि राइट चाहिँ तल छ, त्यही भएर यसको पछाडि 12th rib मात्र हुन्छ, 11सम्म पुग्या हुँदैन। अब यसपछि हामीले हेर्छौँ किडनीको इन्टर्नल स्ट्रक्चर। यो पनि तिमीहरूले पढिसकेका छौ। किडनी जस्तै मैले यस्तो बनाएँ भने सबैभन्दा किडनीको बाहिरपट्टि एउटा कभरिङ हुन्छ, त्यसलाई हामीले के भन्छौँ?
Renal fascia.
Renal capsule.
भन्दा बाहिरको रिनल फेसिया। त्यसपछि बिचमा के हुन्छ? एडिपोज टिस्यु हुन्छ। त्यसको भित्रपट्टि किडनीसँग जोडिएको के हो? Renal
capsule.
Renal capsule. अनि त्यसपछि यो किडनीको माथिपट्टि के हुन्छ? यस्तो गरेर पिरामिड सेप्ड अथवा ट्रायङ्गुलर सेप्ड के हुन्छ?
Adrenal gland.
Adrenal gland. Adrenal ग्ल्यान्डको अर्को नाम के?
Suprarenal gland.
Suprarenal.
Suprarenal भनेको रिनल भनेको किडनी, किडनी भन्दा माथि एड्रिनल भनेको रिनल भनेको किडनी भइहाल्यो, एड गरेको किडनीको माथि एड गरा भएर एड्रिनल भयो है त। अब यसमा चाहिँ हामीले यसपछि एउटा कुरा पढाएको थियौँ, किडनीको यो जुन भित्रको स्ट्रक्चर छ त्यसलाई चाहिँ हामीले दुईटा पार्ट्समा डिभाइड गर्न सकिन्छ। एउटा हुन्छ आउटर के कर्टेक्स र इनर के
मेडुला।
मेडुला। अब जस्तै मैले अस्ति पनि यस्तो यस्तो गरेर यहाँ के देखाएको थियो, यो पहेँलो डट डट के भयो? के भयो? कर्टिकल टिस्यु भयो। कर्टेक्सको टिस्यु चाहिँ यो भयो है। अब यो कर्टेक्स बाहिरपट्टि भयो, भित्रपट्टि के हुन्छ?
मेड्युला हुन्छ। अनि मेड्युलामा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ जसलाई हामीले भनिन्छ रिनल
Pelvis. Pyramid.
Pelvis हुन्छ बाबु, रिनल पिरामिड। यो भनेको रिनल पिरामिड भयो, यो ट्रायङ्गुलर पिरामिडहरू हुन्छ। अब यो हेर त, दुईटा बाबु म्युट गर त, यो दुईटा रिनल पिरामिडहरूको बिचमा, दुईटा रिनल पिरामिडको बिचमा यहाँ हेर त यसरी ग्याप प्रेजेन्ट छ, कोलमहरू प्रेजेन्ट छ। कलमको फर्ममा यो ग्याप जुन प्रेजेन्ट छ यसलाई हामीले के भनिन्छ?
Renal column of Bertini.
Renal column of Bertini भनिन्छ। यसमा चाहिँ कर्टिकल टिस्यु यसरी एक्सटेन्ड गरे हुन्छ। सो बाहिरपट्टिको यो पहेँलो कर्टेक्स भयो, भित्रपट्टि के छ? मेड्युला छ। मेड्युलामा के छ? रिनल पिरामिड छ। मेड्युलामा भएको भएर यो पिरामिडहरूलाई हामीले के पनि भनिन्छ? मेड्युलरी पिरामिड भनेर पनि भनिन्छ, because it is present in the medulla. अब यो रिनल पिरामिडको हेर त, रिनल पिरामिडलाई हेऱ्यो भने माथिपट्टि यस्तो बेस छ, यो त ट्रायङ्गल त हो नि त होइन। सो ट्रायङ्गलको यस्तो गऱ्यो भने यो तलपट्टिको बेस भयो, माथिपट्टिको एपेक्स भयो। त्यस्तै यो रिनल पिरामिडमा पनि के छ? एउटा बेस छ र एउटा एपेक्स छ। यो चुच्चो परेको एपेक्सलाई हामीले के भनिन्छ? के भनिन्छ?
Renal papillae.
Renal प्यापिले भनिन्छ। अब यो रिनल प्यापिलेबाट एउटा स्ट्रक्चर निस्किन्छ, यो स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ?
Minor calyx.
यस्तो गरेर हरेक रिनल प्यापिलेबाट एउटा स्ट्रक्चर निस्किन्छ, यसलाई के भन्छौँ हामीले? Minor क्यालिक्स।
Calyx.
अब दुई तिनवटा माइनर क्यालिक्सहरू मिलेर के बन्छ एउटा?
Calyx.
Major calyx.
जस्तै यो तिनवटा र यो तिनवटा मिलेर के बन्यो? मेजर क्यालिक्स बन्यो। अनि अल्टिमेटली यो मेजर क्यालिक्सहरू मिलेर के बन्छ?
Ureter.
लास्टमा यो
Renal pelvis.
Renal pelvis होइन, लास्टमा बन्यो युरेटर। अब यो जुन लास्टमा ट्रायङ्गुलर एरिया छ, यो एरिया छ जसमा यो सबै माइनर क्यालिक्स मेजर क्यालिक्सहरू प्रेजेन्ट छ, यो ट्रायङ्गुलर एरियालाई चाहिँ हामीले के भन्छौँ?
Renal pelvis.
Pelvis भन्छौँ। अनि लास्टमा यो युरेटर जुन यहाँबाट यस्तो गरेर बाहिर निस्क्यो, यो बाहिर निस्किने यहाँ एउटा प्वाल हुन्छ, यो प्वाल अथवा ओपनिङलाई चाहिँ हामीले के भन्छौँ?
Hilum. Hilum.
यसलाई चाहिँ भन्छौँ हामीले हाइलम। अनि लास्टमा हेर त, मेड्युलामा भएको यो पिरामिडहरूमा यस्तो यस्तो गरेर केहरू प्रेजेन्ट हुन्छ? नेफ्रोनहरू प्रेजेन्ट हुन्छ। सो यो नेफ्रोनहरूले युरिन बनायो। यो हरेक पिरामिडबाट, हरेक रिनल अथवा मेडुलरी पिरामिडबाट एउटा माइनर क्यालिक्सले यो नेफ्रोनले बनाएको युरिन कलेक्ट गर्छ। अनि त्यसपछि गएर तिनवटा, दुईटा, तिनवटा, दुईटा, तिनवटा माइनर क्यालिक्सहरू मिलेर एउटा मेजर क्यालिक्स बन्छ। अनि सबै मेजर क्यालिक्सहरू मिलेर के बन्छ? के बन्छ? युरेटर बन्छ। यो माइनर क्यालिक्स मेजर क्यालिक्सेसहरू प्रेजेन्ट हुन्छ केमा? रिनल पेल्भिसमा। रिनल पेल्भिस निस्किने पोइन्टलाई हामीले के भन्छौँ? हाइलम। यो निस्किने पोइन्टबाट अरू अरू कुराको एन्ट्री पनि हुन्छ। के को एन्ट्री हुन्छ?
आर्टेरीहरूको छ, रिनल आर्टेरी।
रिनल आर्टरीको एन्ट्री हुन्छ। रिनल आर्टरी सँगसँगै नर्भ र लिम्फेटिक भेसल्सहरूको पनि एन्ट्री हुन्छ र रिनल भेनको एक्जिट पनि यहीँबाट हुन्छ। सो अब हामीले यसलाई लेभल गऱ्यौँ भने यो के भयो? कर्टेक्स भयो आउटर, त्यसपछि भित्रपट्टिको यो के भयो? मेड्युला भयो। यसमा यो के भयो? Renal
Pyramid.
Pyramid.
Renal pyramid भयो। यो रिनल पिरामिडको यस्तो परेको चुच्चो एपेक्सलाई हामीले के भन्यौँ?
Pile.
Papillae.
Renal प्यापिले भन्यौँ। त्यसपछि हो यो एउटा ओपनिङ रिनल प्यापिलेबाट बाहिर निस्केको एउटा ओपनिङलाई हामीले के भन्यौँ?
Minor calyx.
Minor क्यालिक्स भन्यौँ। क्यालिक्स भनेको सिङ्गुलर भयो, क्यालिसेस भन्यो भने प्लुरल भयो। अब यो दुई तिनवटा माइनर क्यालिक्सहरू मिलेर बनेको एउटा ठुलोलाई के भन्यौँ हामीले?
Major.
Major क्यालिक्स भन्यौँ। अनि लास्टमा त यो के भयो? युरेटर भयो। युरेटर कहाँबाट निस्किन्छ? हाइलमबाट निस्किन्छ। एक्जिट्स
सर
भाया हाइलम। हजुर,
कति पढाउनु भयो सर?
छैन केही पनि पढाएको, यति हो।
त्यही दिनको रिभिजन गरे।
अस्ति पढेकै कुराहरू रिभाइज मात्र गरिदिरहेको, धेरै दिन भयो बिर्स्यो होला भनेर। ल यहाँसम्म केही पनि कन्फ्युजन भएन। अनि त्यसपछि लास्टमा अब हेर त, तिमीहरूलाई थाहा छ एउटा किडनीमा यो रिनल पिरामिडहरू कतिवटा प्रेजेन्ट हुन्छ थाहा छ?
7 to 13.
अब कुनै बुकले कति लेखा हुन्छ, तर जेनरली 8 to 12 in number हुन्छ। 8 to 10 भन्नु पनि सक्यो, 8 to 10 को सट्टा 7 to 10 भन्नु पनि सक्यो। नर्मल रेन्ज चाहिँ 8 to 12 हो, यसकै बिचमा हुन्छ। भनेपछि यदि 8 देखि 12वटा रिनल पिरामिड छ भने माइनर क्यालिक्स पनि कतिवटा हुने भयो?
त्यही 8 to 12।
किनभने एउटा रिनल पिरामिडबाट एउटा माइनर क्यालिक्स निस्किन्छ भने जतिवटा पिरामिड छ त्यतिवटै माइनर क्यालिक्स हुने भयो। सो यो पनि 8 to 12 in number हुन्छ। अनि मेजर क्यालिक्स चाहिँ सबै मिलेर लास्टमा 2 to 3 in number हुन्छ। यो 8 देखि 12वटा माइनर क्यालिक्सहरू मिलेर लास्टमा 2 देखि 3वटा के बनाउँछ? मेजर क्यालिक्स बनाउँछ। अनि लास्टमा यो के भयो? यो निलो देखाएको के भयो? नेफ्रोन भयो। नेफ्रोन चाहिँ कतिवटा हुन्छ एउटा किडनीमा थाहा छ ह्युमनमा?
1 मिलियन भन्दा धेरै।
नेफ्रोन चाहिँ हाम्रो ह्युमनको इच किडनीमा 1 मिलियन नेफ्रोन हुन्छ। 1 मिलियन भनेको 10 लाख नेफ्रोन हुन्छ एउटा किडनीमा है, 1 million in each kidney. So तिम्रो बडीमा चाहिँ कतिवटा छ? 1 मिलियन कि 2 मिलियन?
2 मिलियन।
2 million.
2 मिलियन है त। ल यहाँसम्म केही कन्फ्युजन छैन। ल म त्यो पनि एउटा उ हेरौँ है त।
सर, नेफ्रोन चाहिँ सबै रेनल पिरामिडमा हुन्छ?
हजुर हजुर,
त्यो नेफ्रोन चाहिँ सबै त्यो रेनल पिरामिडमा हुन्छ हो र?
त्यो नेफ्रोन पढ्दाखेरि पढ्छौँ। रिनल पिरामिडमा बाहिरपट्टि कर्टेक्सबाट स्टार्ट हुन्छ, पिरामिड भित्र जान्छ, बाहिरपट्टि स्टार्ट भएर भित्रसम्म गएको हुन्छ। यो चाहिँ हामीले पछि नेफ्रोनै पढ्छौँ नि, त्यति बेला पढ्छौँ। ल ल हेर त, यो चाहिँ भयो तिम्रो, ल यो भयो तिम्रो किडनी।
हुन्छ सर।
अब यो हेऱ्यो भने तिमीहरूले लगभग सबै सबै स्ट्रक्चर्सहरू बुझ्छौ। ल बाहिरपट्टि यो के भयो?
कर्टेक्स।
बाहिरपट्टि के भयो? यो बाहिरपट्टिको कर्टेक्स भयो है। अनि त्यसपछि कर्टेक्स पछि भित्रपट्टि के छ?
मेडुला।
मेड्युला छ। अनि मेड्युला पछि भित्रपट्टि हेर त पिरामिडहरू पनि देख्यौ। अनि यो पिरामिडबाट आएको एउटा ओपनिङ, पिरामिडबाट आएको एउटा ओपनिङ छ, यसलाई हामीले के भन्यौँ? माइनर क्यालिक्स भन्यौँ। अनि माइनर क्यालिक्स पछि लास्टमा, माइनर क्यालिक्स पछि लास्टमा मेजर क्यालिक्स बन्यो यो। अनि मेजर क्यालिक्स यो भयो। अनि मेजर क्यालिक्स पछि चाहिँ यो मेजर क्यालिक्स भयो, यहाँ पिरामिड छ, सुरुमा माइनर क्यालिक्स बन्यो, त्यसपछि मेजर क्यालिक्स बन्यो, लास्टमा के भयो? युरेटरबाट निस्केर गयो। अब यो जुन ओपनिङ छ यहाँनिर, यसलाई भन्यौँ हामीले हाइलम। यहाँबाट जसरी निस्केको छ यसलाई भन्यौँ हामीले हाइलम। यो चाहिँ पिरामिड भयो, बाहिरपट्टि कर्टेक्स छ, भित्रपट्टि ऊ छ। ल यो हेऱ्यो भने लास्टमा दुईटादेखि तिनवटा मेजर क्यालिक्स छ, लास्टमा चाहिँ के बनेर निस्केको छ? युरेटर बनेर निस्केको छ। खासै केही
बाहिरकोलाई हाइलम भन्ने सर।
बाहिरकोलाई हाइलम भन्ने भनेको ओपनिङ चाहिँ हाइलम हो कि, जुन प्वालबाट निस्किन्छ नि, प्वाल हुनु पर्यो नि त, प्वाल भन्नाले जुन स्ट्रक्चर हुनु पर्यो नि त, खाल्डो जस्तो हुनु परेन, डिप्रेसन हुनु परेन, डिप्रेसनबाट निस्किनु पर्यो युरेटर। सो जुन त्यो डिप्रेसन हुन्छ जहाँबाट युरेटर निस्किन्छ, जहाँबाट अब हेर त यहाँ हेर त, यो भेन भयो, अनि त्यसपछि आर्टरी छ, यो आर्टरी यो भेन सबै छिर्नु पर्यो, निस्किनु पर्यो, यो सबै निस्किने जुन यो स्ट्रक्चर छ, प्वाल छ, त्यसलाई चाहिँ हामीले हाइलम बनायो कि। यहाँबाट जुनबाट यसरी निस्किएको छ नि, अब हेर त आधी यतापट्टि छ, आधी उतापट्टि छ, बिचमा यो प्वाल छ जुनबाट युरेटर निस्क्यो, जुनबाट भेन निस्क्यो, जुनबाट आर्टरीभित्र छिर्यो, त्यसलाई चाहिँ हाइलम भन्यौँ। यो ट्रायङ्गुलर स्ट्रक्चरलाई पेल्भिस भन्यौँ, त्यसको भित्र कर्टेक्स छ, सबभन्दा त्यसको भित्र मेड्युला छ, अनि सबभन्दा बाहिरपट्टि कर्टेक्स छ। ल अनि त्यसपछि यो पिरामिडहरूको बिचमा, यो दुईटा पिरामिडको बिचमा रिनल कलम अफ बर्टिनाई हुन्थ्यो नि। यो रिनल कलम अफ बर्टिनाई हुनुको रिजन चाहिँ के हो भन्दाखेरि, यदि तिमीले यो आर्टरीलाई हेऱ्यौ भने, हेर त सुरुमा एउटा रिनल आर्टरी भएर आएको छ, त्यसपछि दुईटा रिनल पिरामिडको बिचबाट छिरेर भित्र गएको छ, अनि सानो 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 अरू आर्टेरियोलमा डिभाइड भएको छ। सो यो भित्र छिर्नको लागि चाहिँ बिचमा ग्याप भयो दुईटा पिरामिडको बिचमा। सो रिनल कलम अफ बर्टिनाईबाट चाहिँ के गर्ने रहेछ? आर्टरीको ब्रान्चेसहरू किडनीभित्र छिर्ने रहेछ। केही कन्फ्युजन छ यहाँसम्म?
छैन सर।
ल यो त त्यही पनि अस्ति पढिसकेका कुराहरू हो है त। ल अब त्यसपछि गएर ल मलाई अब यो हामीले पढिसकेपछि एउटा कुरा कसैले भन्न सक्छ भने भन त, ब्लड सप्लाई अफ किडनी के हो?
Renal artery.
Blood supply of kidney भनेको किडनीलाई केले ब्लड ल्याएर दिन्छ भन्यो भने केले दिन्छ? रिनल आर्टरीले दिन्छ है, रिनल आर्टरीले दिन्छ। अनि यहाँ एउटा इम्पोर्टेन्ट कुरा तिमीहरूले सिभिएस सिस्टम पढ्दाखेरि पनि पढिसकेका छौ, कार्डियाक आउटपुट भने थाहा छ?
थाहा छ।
सो कार्डियाक आउटपुट भने के होला कसैले भन त?
1200 ml।
मैले ऊ सोधे होइन, मेजर सोधे होइन, भने चाहिँ के हो कार्डियाक आउटपुट भने चाहिँ के?
एक मिनटमा हार्टले पम्प गरेको blood.
Heart rate into stroke volume.
Heart rate भनेको एक मिनटमा हार्टले कतिचोटि बिट गर्छ अथवा ब्लड पम्प गर्छ, त्यसलाई हामीले हार्ट रेट भन्यौँ। अनि heart rate into stroke volume भनेको एउटा बिटमा कति ब्लड हार्टबाट निस्किन्छ भनेको स्ट्रोक भोल्युम भयो। सो एक मिनटमा टोटल कति ब्लड हाम्रो हार्टबाट निस्किन्छ त्यसलाई हामीले के भन्यौँ? कार्डियाक output भन्यौँ।
Cardiac out
अब यो कार्डियाक आउटपुटमा चाहिँ हरेक अर्ग्यानले certain percent of cardiac output पाउँछ। यसमा यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ ब्लड सप्लाई अफ किडनीमै पढ्नुपर्ने चाहिँ kidney receives
25%,
dot dot percent of total cardiac output. र भन्न त कसै
25% 1200 ml।
Cardiac output कति पर्सेन्ट?
25।
25।
25% भनेको यदि हार्टले एक मिनटमा 1 लिटर दियो भने कति पाउने भयो? 250 ml पाउने भयो। यदि 2 लिटर दिएछ भने 500 ml पाउने भयो। खासमा कार्डियाक आउटपुट कति हो?
5 लिटर।
5 लिटर हो। कति हो कार्डियाक आउटपुट?
5 लिटर होला।
5 लिटर होला, पढिसक्यो हो त यो। हार्ट रेट चाहिँ कति? हार्ट रेटको एभरेज हामीले कति?
72 पर मिनट।
70 दिन्थ्यौँ। अनि एकचोटि स्ट्रोक भोल्युम कति हो?
70 पर स्ट्रोक।
70 हो, 70देखि 75 हो। सो यो मल्टिप्लाई गऱ्यो भने कति आउँछ?
5 litre.
504
कति रे?
5040।
5040। बासु सरले पुरै उनी गराएर पढाउनु भएको थियो त यो। सो यसको 25% चाहिँ किडनीले एक मिनटमा पाउँछ। ल अब यदि किडनीले एक मिनटमा कार्डियाक आउटपुटको 25% पाउँछ भने हाम्रो बडीको टोटल ब्लडलाई फिल्टर गर्नलाई किडनीलाई कति टाइम लाग्छ होला?
त्यसो 4 मिनट होला सर।
भन त कसैले। If kidney receives 25% of the cardiac output per minute, how long does it take for the kidney to filter total human blood?
4 minute.
ल 4 minute।
4 minute.
अब यो त एकदम सिम्पल कुरा भयो हेर त। जस्तै मैले यहाँ एउटा क्युब बनाएँ रे, यो चाहिँ ब्लड भयो अरे है। अब ब्लडको चारवटा पार्ट बनाएँ, यो भयो, यो एउटा 25% भयो, चारवटा इक्वल पार्ट भएपछि 25% भयो। किडनीले एक मिनटमा यति फिल्टर गर्यो, अर्को एक मिनटमा यो फिल्टर गर्यो, अर्को एक मिनटमा यो गर्यो, लास्ट मिनटमा यो गर्यो, भनेपछि टोटल 4 मिनटमा चाहिँ therefore it takes 4 minute for kidney to filter blood in human. यो सिम्पल कुरा भयो है। 25% थाहा छ भने तिमीहरूलाई यो पनि थाहा हुने भयो। ब्लड सप्लाई अफ किडनी पनि पढिहाल्यौँ। र यहीँनिर म अर्को एउटा कुरा पनि पढाइदिन्छु, Development of kidney. Kidney mesodermal हो कि इन्डोडर्मल हो कि इक्टोडर्मल हो कि कस्तो हो यसको ओरिजिन कसैलाई थाहा छ?
Mesodermal.
Major.
Kidney is mesodermal in origin. यो तिमीहरूले पछि जर्म लेयर, ए पछि होइन, जर्म लेयर त पढि पनि सक्यो होइन, सबै डेभलपमेन्ट पढ्यो नि होइन, अस्ति सन्तोष सरले पढाउनु भयो, पढ्यो होला। सो मिजोडर्मल इन ओरिजिन हुन्छ। मिजोडर्मलमा पनि अझ एउटा इन्टरमिडिएट मिजोडर्म भन्ने हुन्छ हाम्रो डेभलपमेन्टको बेलामा। यो इन्टरमिडिएट मेजोडर्मबाट युरोजेनाइटल साइनस भन्ने आउँछ, अनि त्यसबाट मेटानेफ्रिक ब्लास्टेमा भन्ने आउँछ, अनि त्यहाँबाट चाहिँ किडनी बन्छ है। तर मिजोडर्मल हुन्छ भन्ने यति चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो कि मिजोडर्मल हो ओरिजिन भनेर। ल अब तर हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई फ्रग त पढाएको छैन है?
छैन सर।
ल, तिमीहरूलाई एटलिस्ट यति चाहिँ थाहा छ कि हाम्रो किडनीको स्ट्रक्चरल फङ्सनल युनिट के हो? The functional unit of kidney is
Nephron.
nephron. So यो नेफ्रोनको आधारमा चाहिँ किडनीलाई बेसिकली तिनवटा टाइप्समा डिभाइड गर्न सकिन्छ। एउटा प्रोनेफ्रिक किडनी भन्ने, एउटा मिजोनेफ्रिक किडनी भन्ने र एउटा मेटानेफ्रिक किडनी भनेर तिनवटा टाइप अफ किडनी हुन्छ। प्रोनेफ्रिक भनेको सबैभन्दा प्रिमिटिभ टाइप अफ नेफ्रोन भएको किडनी, मिजोनेफ्रिक भनेको बिचको इन्टरमिडिएट भयो, अनि लास्टको सबैभन्दा डेभलप्ड भनेको चाहिँ मेटानेफ्रिक किडनी हुन्छ है। हाम्रो ह्युमनमा, एडल्ट ह्युमनमा चाहिँ मेटानेफ्रिक किडनी हुन्छ। सो बेस्ड अन बेसिकली के चाहिँ हुने रहेछ भन्दाखेरि functional kidney can be 1 नम्बरमा के प्रोनेफ्रिक, जसमा प्रिमिटिभ नेफ्रोन छ। 2 नम्बरमा के मिजोनेफ्रिक, जसमा इन्टरमिडिएट छ, प्रोभन्दा हल्का डेभलप्ड छ, मेटाभन्दा लेस डेभलप्ड छ। अनि लास्टमा मेटानेफ्रिक भनेको सबैभन्दा एडभान्स टाइप अफ नेफ्रोन छ। यस्तो गरेर तिनवटा टाइप अफ किडनी हुने रहेछ। ल, अब तिमीहरूलाई मैले भने मिजोडमबाट के आउने रहेछ, किडनी आउने रहेछ। तर हाम्रो ह्युमनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तिम्रो इम्ब्रोइनिक लाइफमा तिमी बच्चा आमाको पेटभित्र हुँदाखेरि, इम्ब्रोइनै हुँदाखेरि सुरुमा अहिले तिम्रो बडीमा मेटानेफ्रिक किडनी छ, सबैभन्दा एडभान्स टाइपको, सबैभन्दा डेभलप टाइपको किडनी छ। तर तिमी इम्ब्रोयो हुँदाखेरि सुरुमा तिम्रो बडीमा प्रोनेफ्रिक किडनी आउँछ, अनि त्यही प्रोनेफ्रिक किडनीले अलिक टाइम काम गर्छ, त्यसपछि त्यो डिजेनेरेट भएर जान्छ, अनि त्यसपछि मिजोनेफ्रिक किडनी आउँछ। त्यो मिजोनेफ्रिक किडनीले लगभग 7 हप्तासम्म काम गर्छ, 5 देखि 7 हप्तासम्म, अनि त्यसपछि यो पनि डिजेनेरेट भएर जान्छ, अनि लास्टमा चाहिँ मेटानेफ्रिक किडनी बन्छ। त्यही भएर हाम्रो एडल्टमा चाहिँ कस्तो खाले किडनी हुने रहेछ? एडल्ट ह्युमनमा,
मेटानेफ्रिक।
एडल्ट ह्युमनमा पनि सँगसँगै ऱ्याबिटमा पनि मेटानेफ्रिक किडनी हुन्छ है त। तर हाम्रो इम्ब्रोइनिक लाइफमा चाहिँ हामी आमाको पेटभित्रै हुँदाखेरि बच्चामा चाहिँ प्रोनेफ्रिक र मिजोनेफ्रिक किडनी पनि थियो, अनि प्रोबाट मिजो, मिजोबाट मेटानेफ्रिक किडनी भएर बनेको थियो। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा कहिलेकाहीँ सोधिहाल्छ, एकचोटि धरानमा सोधेको छ, the functional kidney in frog is भनेर सोध्छ। कसैलाई थाहा छ यसको एन्सर? फ्रगमा कस्तो हुन्छ होला?
Mesonephric.
Mesonephric.
फ्रगमा पनि दुईटा कुरा हुन्छ है। फ्रगको त हेर लाइफ साइकल हेर्ने हो भने दुईटा स्टेट हुन्छ, एउटा ट्याडपोल र एउटा के हुन्छ, एडल्ट हुन्छ। सो फ्रगको ट्याडपोलमा चाहिँ कस्तो खाले हुने रहेछ भन्दाखेरि प्रोनेफ्रिक किडनी र एडल्ट फ्रग भन्यो भने चाहिँ के,
प्रोनेफ्रिक। मेजोनेफ्रिक।
मिजोनेफ्रिक। अब फ्रगको ट्याडपोल आफै अन्डर डेभलप्ड हो, यसमा किडनी पनि अन्डर डेभलप्ड हुन्छ, प्रोनेफ्रिक हुन्छ। फ्रगको एडल्टमा मिजोनेफ्रिक हुन्छ। हामी ह्युमन सबैभन्दा एडभान्स भयो, हाम्रो केसमा चाहिँ मेटानेफ्रिक किडनी हुन्छ। तर हाम्रो पनि एडल्ट केसमा हो, इम्ब्रोइनिक लाइफमा चाहिँ प्रोनेफ्रिक र मिजोनेफ्रिक किडनी हुन्छ। मिजोनेफ्रिक किडनीले त सर्टेन टाइम काम पनि गर्छ, इम्ब्रोइको फिल्ट्रेसन पनि गर्छ। प्रोनेफ्रिकको चाहिँ कामै हुँदैन, यो भेस्टिजियल हो, काम गर्दैन, आउँछ अनि डिजेनेरेट भएर जान्छ। मिजोनेफ्रिकले चाहिँ सर्टेन टाइम काम पनि गर्छ। यो तिमीहरूलाई चाहिएन। यति तिनवटा कुरा चाहिँ फ्रगको ट्याडपोलमा कस्तो हुने, फ्रगको एडल्टमा कस्तो हुने, एडल्ट ह्युमन र ऱ्याबिटमा कस्तो हुने, यति तिनवटा कुरा चाहिँ थाहा हुनु पर्यो। ल, डेभलपमेन्ट अफ किडनी पनि सकिहाल्यो। ल, ब्लड सप्लाई अफ किडनी पनि भयो। ब्लड सप्लाई अफ किडनी भन्दाखेरि रिनल आर्टरीले सप्लाई गर्ने रहेछ, ड्रेन चाहिँ केले गर्छ भनेको फिर्ता लिएर जाने अक्सिजनेटेड ब्लड रिनल आर्टरीले ल्यायो, डिअक्सिजनेटेड ब्लड फिर्ता केले लिएर जान्छ होला?
Renal vein.
Renal vein.
Renal भेनले लैजान्छ। Renal artery is a branch of abdominal aorta, एओर्टाबाट सिधै आउँछ अनि रिनल भेन ड्रेन्स इन्टु भेनले चाहिँ इन्फिरियर भेनेकाबामा लैजान्छ है। यो त्यस्तो इम्पोर्टेन्ट पनि भएन, त्यही पनि लेखिहाल्यो भने चाहिँ एब्डोमिनल एओर्टाबाट रिनल आर्टरी आउने रहेछ, रिनल भेनले चाहिँ इन्फिरियर भेनेकाबामा लग्ने रहेछ। यो पनि सकिहाल्यो। अस्ति हामीले यहाँसम्म पढाएको थियौँ,
होइन सर, त्यो फिगर जति सर, फिगर जति पढेको।
फिगर जति पढायो हो। ल, यहाँसम्म चाहिँ याद हुनु पर्यो। यो चाहिँ एक दुईचोटि क्वेसन सोध्या पनि सोध्या क्वेसन हो। यो एकचोटि बिपिकेआइएचएसमा सोध्या क्वेसन हो, अनि यो त आइएममा पनि सोध्या क्वेसन हो, बिपीमा पनि सोध्या क्वेसन हो। योहरू इम्पोर्टेन्ट भयो है।
अलिकति स्लाइड माथि गर्नु न,
हजुर,
स्लाइड अलिकति माथि।
ल अहिलेसम्म त केही कन्फ्युजन छैन होला है।
रेनल भेन भनेर के भन्नुभएको
छैन सर।
रिनल भेनले भेन एउटा भेन अर्को भेन मिलेर त लास्टमा हार्टसम्म पुग्नु परेन। सो रिनल भेनले त हार्टमा कसरी पुऱ्याउँछ भन्दाखेरि इन्फिरियर भेनाकाभाको थ्रु पुऱ्याउँछ।
सर एब्डोमिनल आर्टरी फेरि भनिदिनु न, बुझिनँ।
हजुर, एब्डोमिनल आर्टरी होइन कि एओर्टा भन्ने त थाहा छ।
एउटा हो।
एओर्टा यो हार्ट भयो, हेर हार्टबाट यस्तो गरेर एओर्टा निस्किन्छ, तल आउँछ, तल आएपछि यसलाई हामीले एब्डोमिनल एओर्टा भनिन्छ। अनि यो एब्डोमिनल एओर्टाको डिफ्रेन्ट ब्रान्चेस हुन्छ, यसकै एउटा ब्रान्च हो रिनल आर्टरी। अनि यो रिनल आर्टरीले कहाँ दिन्छ? किडनीमा दिन्छ। अनि त्यसपछि यही रिनल के भन्छ र एब्डोमिनल एओर्टा सँगसँगै एउटा भेन हुन्छ, यो भेनलाई भन्छ हामीले के? इन्फिरियर भेनेकाभा। रिनल भेनले चाहिँ इन्फिरियर भेनेकाभामा लग्छ भने हो कि केही भने होइन, बुझ्यो होला त्यही पनि। ल अगाडि बढौँ।
हुन्छ सर।
ल हामीले अहिलेसम्म किडनी हेऱ्यौँ। अब किडनीमा इन्टर्नल स्ट्रक्चर्सहरू पनि लगभग पढिसक्यौँ। यसको नेफ्रोनको बारेमा चाहिँ हामी एकछिनमा पढ्छौँ, त्योभन्दा अगाडि चाहिँ म अरू अरू युरेटरहरू चाहिँ सकाइदिन्छु है। अब हेर त, तिमीहरूले किडनीको पेल्भिसबाट हाइलम हुँदै पेल्भिसबाट हाइलमको थ्रुबाट युरेटर निस्क्यो। अब यो युरेटर कहाँ जान्छ? युरिनरी कहाँ जान्छ?
युरिनरी ब्लेडर।
युरिनरी ब्ल्याडरमा जान्छ। सो किडनीबाट निस्किने स्ट्रक्चर चाहिँ हाइलम हुँदै निस्किने स्ट्रक्चर चाहिँ के हो? युरेटर हो। हाइलम हुँदै निस्किने स्ट्रक्चर चाहिँ के हो? युरेटर हो। अब युरेटर भनेको के भन्दाखेरि किडनीले बनाएको युरिनलाई ब्ल्याडरसम्म लग्ने स्ट्रक्चरलाई चाहिँ हामीले एउटा ट्युब लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ? युरेटर भन्छौँ। अब युरेटरमा त्यस्तो धेरै जान्नुपर्ने कुराहरू त खासै केही पनि हुँदैन, त्यही पनि तिमीहरूले लगभग अहिलेसम्म पढेको मैले पढाएको हिसाबले चाहिँ बुझ्नु पर्ने कुराहरू मात्रै छ सबै। त्यही पनि ए अस्ति पनि पढायो हो जस्तो लाग्यो मैले, अब्लिक ओपनिङ हुन्छ युरेटरको यताउता भनेर भने जस्तो लाग्छ,
होइन सर, पुरो पढेको होइन।
पढायो हो जस्तो लाग्छ। ल हेर है त, हाइलम अफ इच किडनीबाट यो किडनी भयो भने यो किडनीको हाइलमबाट के भयो? दुईटा किडनी भयो। यो हाइलमबाट चाहिँ यस्तो गरेर के निस्क्यो? युरेटर निस्क्यो। यतापट्टि अर्को किडनी भयो भने यो किडनीबाट पनि के निस्क्यो? युरेटर निस्क्यो। अब यो युरेटरहरू गएर ओपन गर्छ युरिनरी ब्ल्याडरमा। यो युरिनरी ब्ल्याडर भयो, यो युरिनरी ब्ल्याडरमा यहाँ भित्र गएर ओपन गर्छ। सो युरेटर भनेको केही पनि होइन, यो भनेको एउटा ट्युब लाइक स्ट्रक्चर हो that passes from the hilum of the kidney to the urinary bladder. यसले युरिनलाई तलसम्म लग्ने काम गर्छ। अनि अब युरेटरको लेन्थ चाहिँ मैले पढाएको छु, यो मैले अस्ति पढाएको हो, 25 सेन्टिमिटर लङ हुन्छ भनेर पढाएको हो।
नाइ सर, भएको थिएन सर।
अनि 25 सेन्टिमिटर लङ हुने अरूहरू स्ट्रक्चर भनेर मैले एउटा निमोनिक पनि भनेको थिएँ।
त्यसमा पढाउनु भएको थियो बरु डाइजेस्टिभ सिस्टममा सुड्डु भनेर।
ए हो, ल यो पढि ए उता चाहिँ पढायो होला, त्यसो भए म कन्फ्युज भएछु। ल युरेटर भनेको 25 सेन्टिमिटर लङ ट्युब हो जसले किडनीको हाइलमबाट युरिनरी ब्ल्याडरसम्म युरिनलाई लिएर जान्छ। यसको तिनवटा लेयर्स हुन्छ, it has 3 layered wall. तिमीहरूले अहिलेसम्म स्टमक यताउता अरूहरू सिस्टम सबै पढिसकेका छौ, सबैमा लगभग तिनवटा लेयर हुन्छ भनेर तिमीहरूलाई थाहा पनि छ। सबैभन्दा बाहिरपट्टिको लेयर के हुन्छ?
Parietal sir, parietal.
होइन नि बाबु, सबैभन्दा बाहिरपट्टि एउटा कनेक्टिभ टिस्युको लेयर हुन्छ, जस्तै स्टमकहरू डाइजेस्टिभ सिस्टमको केसमा सेरोसा भनेर थियो, याद छ?
Yes sir.
हो,
छ सर।
Fibrous connective tissue.
त्यसमा पनि सबैभन्दा आउटर चाहिँ कनेक्टिभ टिस्यु हुन्छ, आउटर कनेक्टिभ टिस्यु हुन्छ। अनि स्टमकमा सेरोसा पछि बिचमा के थियो? मस्कुलर लेयर थियो, सर्कुलर मसल लेयर अनि लङ्गिट्युडनल मसल लेयर थियो। त्यस्तै यसमा पनि इन्टरमिडिएट के हुन्छ? इन्टरमिडिएट मस्कुलर लेयर हुन्छ। अनि लास्टमा सबैभन्दा इनरमोस्ट चाहिँ के हुन्छ? इनरमोस्ट के हुन्छ?
स्टमकको केसमा सबैभन्दा भित्र के थियो? म्युकोसा थियो। म्युकोसाको पनि तिनवटा लेयर थियो अनि म्युकोसाको सबभन्दा भित्र के थियो? इपिथेलियम थिएन? त्यस्तै यसमा पनि इनर मोस्ट इपिथेलियल लेयर हुन्छ, इपिथेलियल लेयर हुन्छ। यसको चाहिँ इपिथेलियल लेयर इम्पोर्टेन्ट हुन्छ। ल हेर त, अब हेर, किडनीबाट युरिन पास भयो। अब यो युरिनको एकदम धेरै फ्लो हुन्छ, कहिले थोरै युरिन बन्या हुन्छ, कहिले धेरै युरिन बन्या हुन्छ। धेरै युरिन बनेको बेलामा धेरै फोर्सले पास हुन्छ, त्यही अनुसार यो के भन्छ अरे युरेटरको ट्युब पनि स्ट्रेच हुने, रिल्याक्स हुने, ठुलो हुने, भल्युम बढ्ने, भल्युम घट्ने हुनु पर्यो। भनेपछि यसको साइज अकोमोडेट हुनु पर्यो। यसको लागि यसमा एउटा स्पेसल टाइप अफ इपिथेलियम हुन्छ जसलाई हामीले के भनिन्छ?
ट्रान्जिसनल।
जसलाई हामीले भनिन्छ transitional epithelium. Transitional epithelium. Transitional epithelium भनेको खासमा केही पनि होइन, यो चाहिँ यसमा मल्टिपल लेयर्स अफ सेल्सहरू हुन्छ अनि जब धेरै भल्युम हुन्छ, अब धेरै युरिन आयो भने यो फुकिन्छ अनि फुकिएर यो ट्युब पनि ठुलो हुन्छ। यसलाई चाहिँ हामीले ट्रान्जिसनल इपिथेलियम भन्यौँ, जसले आफ्नो साइजलाई चेन्ज गर्न सक्छ त्यसलाई ट्रान्जिसनल इपिथेलियम भन्यौँ। एक्सक्रिटरी सिस्टममा चाहिँ ट्रान्जिसनल इपिथेलियम प्रेजेन्ट हुन्छ। युरेटरमा पनि ट्रान्जिसनल इपिथेलियम हुन्छ, त्यसपछि गएर युरिनरी ब्ल्याडरमा पनि ट्रान्जिसनल इपिथेलियम हुन्छ, किनभने यसले युरिनको भल्युम अनुसार आफ्नो साइजलाई चेन्ज गर्न सक्नु पर्यो। त्यही भएर transitional epithelium is present in urinary system. Urinary सिस्टममै present हुने भएको कारणले transitional epithelium is also known as
Urinary epithelium.
urothelium. Urinary epithelium भन्दा पनि युरोथेलियम। जस्तै युरोलोजी भनेर थाहा छ? युरोलोजी भनेको के हो? युरोलोजी भनेर थाहा छ?
सिस्टमको स्टडी गर्नु।
स्टडी अफ युरिनरी सिस्टम हो। त्यही भएर युरोथेलियम भनेको इपिथेलियम जुन युरिनरी सिस्टममा प्रेजेन्ट छ त्यसलाई हामीले युरोथेलियम भन्यौँ। कुन इपिथेलियम प्रेजेन्ट रहेछ? Transitional epithelium. Therefore transitional epithelium is also known as के? युरोथेलियम। ल अब हेर त, यदि तिमीहरूले यहाँसम्म त केही कन्फ्युजन भएन, तिनवटा लेयर हुने रहेछ, 25 सेन्टिमिटर लङ हुने रहेछ, एउटा इपिथेलियम हुने रहेछ, भयो। अब हेर त, यदि तिमीहरूले यसको ओपनिङलाई, यो युरेटरको ओपनिङलाई यहाँनिर हेऱ्यौ भने यो स्ट्रेट ओपनिङ छैन, जस्तै यस्तो भएर सिधा आएर ब्ल्याडरमा यसरी ओपन हुन पनि सक्थ्यो नि, सिधा कहिले पनि ओपन हुँदैन। It is placed obliquely. Obliquely भनेको कसरी? एङ्गल बनाएर, अब्लिक एङ्गल बनाएर इन्टर गर्छ। It is placed, placed भन्दा पनि opening of ureter is obliquely placed. अब यो अब्लिकली किन छ कसैले भन्न सक्छ? किन यसरी यस्तो गरेर एङ्गल बनाएर भित्र इन्टर गरे होला?
सर
ब्याक फ्लो रोक्नलाई हो।
त्यसलाई रोक्नु होला।
हो, ब्याक फ्लो रोक्नको लागि। यदि सिधा थियो भने हेर त, जस्तै ब्ल्याडरमा युरिन भरिएपछि यो ब्ल्याडर त कन्ट्र्याक्ट गर्छ, ब्ल्याडर यस्तो गरेर सानो हुन्छ। अब ब्ल्याडर सानो भएपछि, कन्ट्र्याक्ट भएपछि युरिन तल पनि जाने भयो, तर सँगसँगै माथि पनि जान सक्ने भयो नि त होइन, माथि जाने चान्सेस पनि हुने भयो, ब्याक फ्लो पनि हुन सक्ने भयो। त्यही भएर यही ब्याक फ्लो रोक्नको लागि चाहिँ यसको ओपनिङ चाहिँ अब्लिकली प्लेस्ड हुन्छ। यसमा स्पिङ्चर्सहरू, भ्याल्भहरू चाहिँ हुँदैन, तर ब्याक फ्लो त रोक्नु पर्यो। भ्याल्भ नभएको कारणले, स्पिङ्चर नभएको कारणले चाहिँ यसमा अब्लिक ओपनिङहरू प्रेजेन्ट हुन्छ। ल यहाँसम्म पनि केही कन्फ्युजन भएन। यति गरेपछि यो युरेटरमा पढ्नुपर्ने कुराहरू यति नै हो। अब यसपछि आउँछ युरिनरी ब्ल्याडर। अब हामी कहाँ आइपुग्यौँ?
Urinary bladder.
Urinary bladder. So urinary bladder भनेको एउटा ब्याग हो, ब्याग लाइक स्ट्रक्चर हो जसमा चाहिँ युरिन टेम्पोररीली स्टोर हुन्छ। किडनीले बनायो, किडनीले बनाएपछि युरिनरी ब्ल्याडरमा ल्याएर जति बेलासम्म बाहिर पास गर्न सकिँदैन त्यति बेलासम्म टेम्पोररीली स्टोर गरेर राख्छ। अब युरिनरी ब्ल्याडर is, urinary ब्ल्याडरको काम के रहेछ? Temporary storage of urine, temporary storage of urine. यसको सेप कस्तो हुन्छ? सेप भन त ल कसैले।
यसको सेप हेर न, यहीँ छ त, कस्तो सेप छ?
Triangular.
Sir, triangular.
हो, it is triangular अथवा कतै कतै पाइरिफर्म इन सेप पनि भन्छ। पाइरिफर्म भने पनि भयो, ट्रायङ्गुलर भने पनि भयो, अथवा कतै कतै पियर सेप पनि भन्छ, जे भन्दा पनि भयो। तर इम्पोर्टेन्ट कुरा चाहिँ when empty, यो चाहिँ थाहा हुनु पर्यो। एम्टी भएको बेलामा चाहिँ यस्तो सेपमा हुन्छ, तर जब यसमा युरिन भरिन्छ यो ठुलो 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 हुँदै हुँदै यो भरिएको बेलामा चाहिँ it can be ovoid in shape, ovoid in shape कति बेला? When full. अब भरिएपछि त यो एक्सटेन्ड हुँदै जाने भयो नि, भित्र ट्रान्जिसनल इपिथेलियम छ। सुरुमा यस्तो ट्रायङ्गुलर थियो, पाइरिफर्म थियो, पियर सेप थियो। अब यसमा जब युरिन भरिँदै भरिँदै जान्छ त्यसपछि यो यस्तो गरेर ओभोइड भनेको ओभल जस्तो सेपमा कन्भर्ट हुन्छ। सेप पनि भइहाल्यो, फङ्सन पनि भइहाल्यो। अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा पनि सेम हो, तिनवटा लेयर अफ मसल्स हुन्छ, तिनवटा लेयर अफ वाल हुन्छ। सबैभन्दा बाहिर कुन लेयर? कनेक्टिभ टिस्युको लेयर, फाइब्रस कनेक्टिभ टिस्युको, त्यसको बिचमा के? मस्कुलर लेयर, अनि सबैभन्दा भित्रपट्टि के? सबैभन्दा भित्रपट्टि के?
Epithelium, transitional.
Transitional epithelium. त्यो त यहाँ लेखाउनु परेन, सेम कुरा हो है। वाल कतिवटा हुने रे?
तिनटा।
Wall has 3 layers. 3 लेयर्समा एउटा इम्पोर्टेन्ट भनेको चाहिँ ल त्यही पनि लेखिहाल्यो भने बाहिरपट्टि सिटी भने कनेक्टिभ टिस्यु है, बिचमा मसल, मस्कुलर लेयर र सबैभन्दा भित्रपट्टि ट्रान्जिसनल अथवा के अरे ट्रान्जिसनलको अर्को नाम
Plastic epithelium.
Urothelium.
Urothelium. अब यहाँ यो मस्कुलर लेयर चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यो मस्कुलर लेयर चाहिँ muscles of urinary bladder are specially modified and are called, नाम भन ल कसैले, डिट्रोसर मसल। यो चाहिँ इम्पोर्टेन्ट छ है। अरू ठाउँको मसल भन्दा चाहिँ यहाँको मसल एकदम डिफ्रेन्ट हुन्छ, यसको चाहिँ स्पेसल नाम छ, त्यही भएर यसलाई भन्छौँ हामीले डिट्रोसर मसल। डिट्रोसल भन्ने वर्डको, डिट्रोसर भन्ने वर्डको मिनिङ चाहिँ के हो भन्दाखेरि जुन मसलले केही कुराको एक्जिट गराउँछ त्यसलाई हामीले डिट्रोसर मसल भन्छौँ। जब यो युरिनरी ब्ल्याडरको डिट्रोसर मसल कन्ट्र्याक्ट हुन्छ तब युरिन के भयो? ब्ल्याडरबाट बाहिर निस्केर युरेथ्रा हुँदै बाहिर निस्क्यो। सो एक्जिट गरायो युरिनको, एक्सपेल गरायो हैन। So any muscle that has expelling action अथवा एक्जिटिङ एक्सन, जुन कन्ट्र्याक्ट गर्दा केही कुरा एक्जिट हुन्छ त्यसलाई हामीले डिट्रोसर भन्छौँ। So detrusor muscle is present in urinary bladder. यहाँसम्म केही कन्फ्युजन छैन। यो डिट्रोसर मसलमा जसरी स्टमकमा लङ्गिट्युडिनल र सर्कुलर दुइटै हुन्थ्यो, डिट्रोसर मसलमा पनि सर्कुलर र लङ्गिट्युडिनल दुइटै मसल्सहरू प्रेजेन्ट हुन्छ। यहाँसम्म केही कन्फ्युजन छैन होला। ल हेर त यस्तो गरेर
सर, अनि डाटस मसल कहाँ हुन्छ?
ल पख है म भन्छु। हेर त यो मैले बनाएँ कि युरिनरी ब्ल्याडर। युरिनरी ब्ल्याडरको पनि हेर त यो पनि ट्रायङ्गुलर इन सेप छ। अघि हामीले अर्को एउटा स्ट्रक्चर पनि ट्रायङ्गुलर इन सेप पढाएको थियौँ, pyramidal in shape, renal pyramid भनेर। अनि रिनल पिरामिड को पनि एउटा बेस र एउटा के थियो, एपेक्स थियो। त्यस्तै यसको पनि माथिपट्टि यो बेस भयो, तलपट्टि एपेक्स हुन्छ है। अब त्यो त बेसिक कुरा भयो। कतै पनि हाम्रो बडीमा ट्रायङ्गुलर स्ट्रक्चर भयो भने त्यसको जहिले पनि के हुन्छ, के भन्छ अरे, एउटा एपेक्स हुन्छ, एउटा बेस हुन्छ। यसको पनि माथिपट्टि बेस छ, तलपट्टि एपेक्स छ। अब यसमा बिचमा चाहिँ यहाँ यस्तो गरेर, जस्तै मैले यस्तो गरेर भित्रपट्टिको क्याभिटी बनाएँ भने, यो बिचको चाहिँ के भयो, यो चाहिँ मसल भयो है। कुन मसल रे? डिट्रोसर मसल। यो डिट्रोसर मसल भयो। यसमा कनेक्टिभ ए के भन्छ अरे, लङ्गिट्युडिनल र सर्कुलर दुइटै प्रेजेन्ट छ। अब के हुन्छ भन्दाखेरि यही मसल तल आएर यही मसलको मोडिफिकेसनले यहाँ दुईटा स्पिङ्चरहरू बनाउँछ। यो स्पिङ्चरको बारेमा पनि मैले अस्ति हल्का भनेको थिएँ। यो स्पिङ्चर दुईटा छ, एउटा स्पिङ्चरको नाम के हो पढाएको छु त, भित्रपट्टि भएको भएर यसलाई इन्टर्नल स्पिङ्चर भनिन्छ र बाहिरपट्टि भएको भएर तलकोलाई के भनिन्छ? एक्सटर्नल स्पिङ्चर भनिन्छ। एक्सटर्नल स्पिङ्चर र इन्टर्नल स्पिङ्चर भयो। अब यो एक्सटर्नल र इन्टर्नल स्पिङ्चर दुईटै are, these are also
Sir upper र लोवर भन्नुभयो होइन अस्ति?
अप्पर र लोवर भन्यो भने पनि सेम हो बाबु। अप्पर भन्नु पनि मिल्यो, लोवर भन्नु पनि मिल्यो, इनर भन्नु पनि मिल्यो, आउटर भन्नु पनि मिल्यो, जे भन्दा पनि हुन्छ। मेन चाहिँ अझ इम्पोर्टेन्ट नाम चाहिँ इन्टर्नल र एक्सटर्नल हो। ल, यो इन्टर्नल स्पिङ्चर र external sphincter are also derive from detrusor muscle. Detrusor मसलबाट नै बन्ने हो यो इन्टर्नल र एक्सटर्नल स्पिङ्चर। स्पिङ्चर भनेको त भ्याल्भ जस्तो हो जसले गार्ड गर्छ ओपनिङलाई। सो यसमा पनि मसल हुनु पर्यो, बन्द हुनु पर्यो, खुल्नु पर्यो। सो इन्टर्नल स्पिङ्चर र एक्सटर्नल स्पिङ्चर दुइटै डिट्रोसर मसलबाट बन्ने रहेछ, तर यसमा चाहिँ दुइटै sphincters are only made up of circular muscle. यसमा चाहिँ लङ्गिट्युडिनल हुँदैन, यो both are made up of circular muscle. यहाँसम्म पनि केही कन्फ्युजन छैन होला? के कन्फ्युजन छ त? छैन? ल अब हेर त, अनि अघि एकजनाले डार्टस मसल भनेर सोधेको थियो। डार्टस मसल भनेर तिमीहरूले रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि पढ्यौ होला।
सर, यसमा भोलुन्टरी र इन्भोलुन्टरी कुन हुन्छ सर?
हजुर,
भोलुन्टरी र इन्भोलुन्टरी हुन्छ नि यसमा?
यो एकछिनमा पढाउँछु म, एकैछिनमा पढाउँछु ल। अघि एकजनाले डार्टस मसल भनेर सोध्दै थियो, यो रिप्रोडक्टिभ सिस्टम पढाउँदाखेरि पढाउनु पर्ने। डार्टस मसल भनेको चाहिँ तिम्रो उमा पाउने हो के, स्क्रोटल मसल हो। स्क्रोटल स्याकमा टेस्टिसलाई जुन बाहिरपट्टिबाट ब्यागले जुन एकोमोडेट गरे हुन्छ त्यसलाई हामीले के भन्छौँ? स्क्रोटम भन्छौँ। सो यो स्क्रोटममा चाहिँ जुन मसल हुन्छ त्यसलाई हामीले डार्टस मसल भनिन्छ। यसमा फ्यासिया हुन्छ, डार्टस फ्यासिया भन्ने। अर्को एउटा क्रिमास्टर मसल भन्ने पनि हुन्छ। अब यो तिमीहरूलाई चाहिँदैन। डार्टस मसल भन्ने चाहिँ यो स्क्रोटममा प्रेजेन्ट।
जिबर्निकुलममा।
हजुर
जिबर्निकुलममा।
होइन, स्क्रोटममा के, स्क्रोटम भनेको त यस्तो स्याक भएन, यहाँभित्र टेस्टिस छ भने यसलाई हामीले स्क्रोटम भने होइन त।
Yes sir.
यो स्क्रोटममा फ्यासिया हुन्छ, डार्टस फ्यासिया भन्ने। यही फ्यासियाबाट चाहिँ एउटा मसल आउँछ, यो मसललाई चाहिँ हामीले डार्टस मसल भनेर भनिन्छ। कहाँबाट सोधे हो? चाहिँदैन होला तिमीहरूलाई, सरले त्यही पढाउनु भएको थियो भने रिप्रोडक्टिभमै पढाउनु भएको थियो होला। ल, डिट्रोसर मसल चाहिँ थाहा हुनुपर्छ, यहाँ हुन्छ है त। अब हेर त, यहाँ एउटा इम्पोर्टेन्ट कुरा ब्ल्याडरमा, अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले माथिबाट यहाँ के आएको छ, यस्तो गरेर अब्लिकली के आएको छ?
Better.
Ureter.
Ureter,
ureter आएको छ, दुईतिरबाट युरेटर आएको छ होइन। अनि तलपट्टि यहाँ के छ?
सर
हजुर,
त्यो सर किडनीको त्यो जुन आउटरपट्टि कभर गरेको हुन्छ कनेक्टिभ टिस्युले, त्यसलाई क्याप्सुल पनि भन्छ हो।
यो त पढिसकेको छ त अस्ति। रिनल क्याप्सुल हुन्छ, क्याप्सुल सबभन्दा भित्रपट्टि छ, क्याप्सुलको बाहिर एडिपोज टिस्यु अथवा फ्याट छ, अनि त्यसको बाहिर रिनल फ्यासिया छ, गरेर तिनवटा लेयरहरू हुन्छ। अनि तिनवटा लेयरमा क्याप्सुलले चाहिँ तिम्रो किडनीलाई मात्र कभर गरे हुन्छ, रिनल फ्यासियाले सबैलाई कभर गरे हुन्छ, किडनीलाई र माथिपट्टि भएको एड्रिनल ग्ल्यान्डलाई भनेर। यो लेक्चर 1 हेर, लेक्चर 1मा मैले मजाले पढाएको छु है, फिगर नै बनाएर क्याप्सुलहरू सबैको बारेमा। ल हेर त, यहाँ माथिपट्टिबाट युरेटर आएर ओपन भयो, तलपट्टिबाट युरेथ्रा सुरु हुन्छ। अब तिमीले यदि एउटा इमेजिनरी लाइन बनाएर यो दुईटा युरेटरलाई जोड्यौ र यो एङ्गल यसरी जहाँबाट युरेथ्रा स्टार्ट हुन्छ त्यसलाई जोड्यो भने एउटा इमेजिनरी ट्रायङ्गल बन्छ। ट्रायङ्गल देख्यौ? देख्यौ?
Yes sir.
हो, यो ट्रायङ्गललाई, यसलाई इमेजिनरी होइन, ठ्याक्क ओपनिङबाट नै एउटा इमेजिनरी भन्दा पनि रफ ट्रायङ्गल नै हुन्छ। इमेजिनरी लाइनले जोड्यो भने ठ्याक्क ट्रायङ्गल बन्छ। यहाँ चाहिँ एउटा रफ ट्रायङ्गुलर एरिया नै हुन्छ। यो smooth triangular area present within the urinary bladder is known as,
area of trigone,
this is known as trigone of urinary Bladder.
Area.
So trigone of urinary bladder is found by दुईटा ओपनिङ अफ युरेटर माथिपट्टि जसले यो ट्राइगोनको एपेक्स बेस बनाउँछ, तलपट्टि युरेथ्राको ओपनिङ जसले एपेक्स बनाउँछ। यसलाई चाहिँ हामीले के भन्यौँ? ट्राइगोन अफ युरिनरी ब्ल्याडर भनेर भन्यौँ। यहाँसम्म पनि केही कन्फ्युजन छैन होला? छ त? छैन।
छैन।
ल, अब एउटा यहाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ capacity of urinary bladder. Urinary ब्ल्याडरले कति युरिन होल्ड गर्न सक्छ, यो क्यापासिटी कति हुन्छ कसैलाई थाहा छ? यो अब मल्टिपल बुक्समा मल्टिपल दिया हुन्छ, तर जेनरली हुने कति हो लगभग भन त ल कसैले?
सर 1000।
500 ml स्ट्रेसमा 1000
5 litre.
यसमा 500 to 1200 ml सम्म युरिन अट्न सक्छ। 500 to 1200 अथवा कतै कतै 500 to 1000, 500 to 1500 हुन्छ। 500 to के भन्छ अरे 1200 भनेको टोटल क्यापासिटी भनेको म्याक्सिमम स्ट्रेच हुँदाखेरि चाहिँ यति यसको टोटल क्यापासिटी हो। यो भनेको टोटल क्यापासिटी म्याक्सिमम स्ट्रेच हुँदाखेरि लगभग 500 देखि 1200 लिटर मिलिलिटरसम्म के गर्न सक्छ, युरिन होल्ड गर्न सक्छ। अनि त्यसपछि अब हेर त यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब हेर, जति बेला पनि एकदम धेरै स्ट्रेच भएर त भएन, 500 देखि 1200 मात्र होल्ड गरेर त भएन, एउटा सर्टेन लिमिटमा पुगेपछि त तिमीलाई भोइडिङ रिफ्लेक्स आउँछ, अब मलाई युरिनेट गर्नु छ भनेर त्यो पिसाब फेर्न मन लाग्छ होइन, अनि गाह्रो हुन थाल्छ। सो एउटा पोइन्ट हुन्छ जसपछि चाहिँ तिमीलाई के हुन्छ, भोइड गर्ने अथवा अर्ज आउँछ मिक्चुरेट गर्नको लागि। त्यो अर्ज टु युरिनेट हुने क्यापासिटी चाहिँ कति हो?
300 ml।
50।
Urge to urinate begins at about 300 to 400 ml। जब 300 देखि 400 ml urine भरिन्छ नि तब चाहिँ तिमीलाई तिम्रो ब्ल्याडरको, अहिले तिम्रो ब्ल्याडरमा नर्मल 400 अथवा 300 भन्दा थोरै छ भने तिमीलाई तिम्रो ब्ल्याडरको फिलिङै थाहा हुँदैन, तिम्रो यहाँनिर ब्ल्याडर छ भनेर थाहा नै हुँदैन। जब यो 300 भन्दा अथवा 400 भन्दा माथि जान्छ त्यसपछि तिम्रो ब्ल्याडरमा युरिन भरिएको फिलिङ पनि हुन्छ, अनि त्यसपछि तिमीलाई युरिनेट गर्नु मन लाग्छ। यसलाई भन्यौँ हामीले अर्ज टु युरिनेट। कति बेलाबाट स्टार्ट हुने रहेछ? 300 to 400 ml बाट। अब हेर त 300 to 400 ml पुगेपछि चाहिँ तिम्रो फेरि मैले यहाँ एउटा युरिनरी ब्ल्याडर बनाएँ भने चाहिँ यो युरिनरी ब्ल्याडर भयो भने चाहिँ यो युरिनरी ब्ल्याडरको मस्कुलर वाल भयो, भित्रपट्टि क्याभिटी छ है त, भित्रपट्टि क्याभिटी छ जहाँ युरिन बसिरहेछ। अब यहाँ चाहिँ यस्तो गरेर डिफ्रेन्ट रिसेप्टर हुन्छ, यो रिसेप्टरको एउटा स्पेसल नाम छ। यो रिसेप्टरलाई भन्छौँ हामीले के रिसेप्टर भन्छौँ? स्ट्रेच रिसेप्टर भन्छौँ। स्ट्रेच रिसेप्टर चाहिँ किन भनेको भन्दाखेरि हेर त, युरिन आएपछि अब युरिनरी ब्ल्याडर त स्ट्रेच हुन थाल्छ। सुरुमा सानो थियो, अघि पढे जस्तै पाइरिफर्म सेपको थियो, ट्रायङ्गुलर थियो, अब ठुलो ठुलो हुँदै जान्छ, स्ट्रेच हुँदै जान्छ, अनि अझ पाइरिफर्म सेपबाट ओभोइड सेपमा कन्भर्ट हुन्छ। सो यो स्ट्रेचलाई डिटेक्ट गर्ने रिसेप्टरलाई हामीले स्ट्रेच रिसेप्टर भनिन्छ। जब यो 300 अथवा 400 ml भन्दा बढी युरिन भरिन्छ तब यो स्ट्रेच रिसेप्टरहरू एक्टिभेट हुन्छ, अनि यो स्ट्रेच रिसेप्टरहरूले तिम्रो ब्रेन र ब्रेन स्टेममा चाहिँ सिग्नलहरू लग्छ कि ल तिम्रो ब्ल्याडरमा अब 300 अथवा 400 ml लगभग यति भरिसक्यो, अब तिमीले युरिनेट गर्नुपर्छ भनेर स्ट्रेच रिसेप्टरले जब यो सिग्नलहरू पाउँछ तब ब्रेनसम्म अथवा सेन्ट्रल नर्भस सिस्टमसम्म पुर्याउँछ। सेन्ट्रल नर्भस सिस्टममा पुर्याइसकेपछि अब सेन्ट्रल नर्भस सिस्टममा मिक्चुरेसन सेन्टर हुन्छ। डिफ्रेन्ट सेन्टर हुन्छ नि, डिफ्रेन्ट पार्ट अफ ब्रेनले डिफ्रेन्ट कुरालाई के भन्छ अरे कन्ट्रोल गरेर हुन्छ, थाहा छ होला? थाहा छ नि होइन?
Yes sir. Yes sir.
रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ?
Oblongata, pons Varolii.
Medulla oblongata.
respiratory centre कहाँ? मेड्युलामा हुन्छ। अनि त्यसपछि कार्डियोभास्कुलर सेन्टर कहाँ हुन्छ?
मेडुलामा।
भेजोमोटर सेन्टर कहाँ हुन्छ?
मेडुला नै।
मेड्युलामा हुन्छ। न्युमोट्याक्सिक सेन्टर कहाँ हुन्छ?
पोन्स।
Pons Varolii.
पोन्समा हुन्छ। एप्न्युस्टिक सेन्टर कहाँ हुन्छ?
पोन्स।
पोन्समा हुन्छ। मिक्चुरेसन सेन्टर चाहिँ कहाँ हुन्छ होला?
पोन्समा।
मिक्चुरेसन सेन्टर पनि पोन्समा हुन्छ। सो यो पोन्सले चाहिँ अब मिक्चुरेसन सेन्टरले चाहिँ अब मिक्चुरेसन गर्नु पर्यो भनेर मिक्चुरेसन रिफ्लेक्स फेरि युरिनरी ब्ल्याडरमा पुऱ्याउँछ। ल, एउटा हामीले फ्लो चार्ट बनायौँ भने स्ट्रेच रिसेप्टरले सिग्नल सिएनएसमा पुऱ्यायो, सिएनएसबाट पोन्समा के छ? मिक्चुरेसन सेन्टर छ। यसले अब आएर मोटर रिफ्लेक्स पठायो। मोटर रिफ्लेक्स कहाँ पठायो? कहाँ पठायो? मोटर भनेको के हो? कुनै पनि मसल्सको मुभमेन्ट गराउनेलाई मोटर भन्ने होइन। सेन्सरी र मोटर रिफ्लेक्स हुन्छ अथवा सेन्सरी र मोटर सिग्नल हुन्छ भनेर पढाएको छैनौ?
Yes.
Motor signal भनेपछि कहाँ पुऱ्याउँछ होला त?
मसलमा सर।
हो, अनि कुन मसल?
Sir.
डिट्रोसर मसलमा पुऱ्याउँछ। डिट्रोसर मसलको अब के हुन्छ?
Contraction.
Contraction of detrusor muscle भयो। कन्ट्र्याक्सन भएपछि अब यो यदि डिट्रोसर मसल कन्ट्र्याक्ट भयो भने युरिन कहाँ जानु पर्यो? तल जानु पर्यो, बाहिर निस्किनु पर्यो, तल जानु पर्यो।
Yes sir, तल।
तर तल जाने बेलामा यहाँ स्पिन्चर्सहरू छ कि छैन?
Yes sir.
स्पिन्चर्सहरू छ। स्पिन्चर्स खुल्नु पर्यो कि परेन?
पर्यो।
So contraction of detrusor muscle र रिल्याक्सेसन अफ स्पिन्चर्स हुन्छ, युरेथ्रल स्पिन्चरको रिल्याक्सेसन हुन्छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ भित्रपट्टिको जुन इन्टर्नल युरेथ्रल स्पिन्चर थियो त्यो चाहिँ इन्भोल्युन्टरी हुन्छ, त्यो चाहिँ ब्रेनबाट सिग्नल आउने बित्तिकै रिल्याक्स हुन्छ। तर बाहिरपट्टिको अथवा तलपट्टिको लोवर अथवा आउटर अथवा एक्सटर्नल युरेथ्रल स्पिन्चर चाहिँ तिम्रो कन्ट्रोलमा हुन्छ, भोल्युन्टरी हुन्छ। जबसम्म तिमीले आफैले चाहेर रिल्याक्स गर्दैनौ तबसम्म त्यो रिल्याक्स हुँदैन, तबसम्म मिक्चुरेसन हुँदैन। सो रिल्याक्सेसन अफ स्पिन्चर्स भयो। अब यसपछि लास्टमा जब voluntary relaxation of external sphincter भयो, त्यसपछि बल्ल के हुने भयो? त्यसपछि के हुने भयो?
Urinate sir.
Passage of urine. यही पासेज अफ युरिनलाई हामीले के भन्छौँ?
Micturition.
मिक्चुरेसन भन्छौँ। सो अब यसबाट तिमीले एउटा कुरा अर्को पनि थाहा पायौ, इन्टर्नल अथवा इनर स्पिन्चर के हुन्छ? इनर स्पिन्चर तिम्रो कन्ट्रोलमा हुने कि
Involve.
भोलुन्टरी
बडीको कन्ट्रोलमा हुने? इन्भोल्युन्टरी हुन्छ, तिमीले आफूले कन्ट्रोल गर्न सक्दैनौ।
बडीको
तर एक्सटर्नल स्पिन्चर के हुन्छ?
भलुन्टरी।
एक्सटर्नल स्पिन्चर भोल्युन्टरी हुन्छ। जबसम्म तिम्रो राइट ठाउँमा छैनौ, राइट सिचुएसनमा छैनौ, तबसम्म तिमीले आफूले रिल्याक्स गर्दैनौ, त्यति बेलासम्म मिक्चुरेसन हुँदैन। यहाँसम्म पनि सकिहाल्यो। ल, अब maximum capacity of urinary bladder कति हुने रे?
1000 ml।
कति?
500देखि 1200।
1000 ml।
1000देखि 1200 भनेको म्याक्सिमम लिमिट भयो। सबैभन्दा अप्पर लिमिट भनेको त लगभग 1000-1200 छ। सो जब यो 1000-1200मा पुग्छ तब चाहिँ तिमीले यो एक्सटर्नल स्पिन्चरलाई आफूले रोक्न पनि सक्दैनौ, त्यसपछि चाहिँ आफै यो खुल्छ अनि त्यसपछि भोइड भएर जान्छ। अब त्यो सिचुएसन त धेरै जस्तो आउँदैन, यो पनि सकिहाल्यो। सो यसरी हुने रहेछ मिक्चुरेसन। मिक्चुरेसनको बारेमा अझ बढी पढ्नु पऱ्यो भने चाहिँ अरू कतै पढ, के भन्छ अरे लास्टमा यो युरिन फर्मेसन पछि पढौँला। मिक्चुरेसन सक्यो। मिक्चुरेसन पछि पार्चुरेसन भनेर सुनेको छ?
Yes sir, baby
पार्चुरेसन भनेको के
Yes sir.
बेबी निस्किने।
गर्दा
हो? बेबी निस्किने है त। ल, यो पनि सक्यो अब। अनि यसमा इम्पोर्टेन्ट कुरा चाहिँ पोन्समा मिक्चुरेसन सेन्टर हुने रहेछ, यति त तिमीहरूले बुझिहाल्यौ। अब यो पोन्समा भएको मिक्चुरेसन सेन्टरले जब मिक्चुरेसन गराउन खोज्छ त्यति बेला चाहिँ either sympathetic or parasympathetic stimulation हुन्छ। कुन हुन्छ होला? यो पनि सिएनएस पढ्दाखेरि पढ्नु
त्यसमा
Parasympathetic.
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 हो। मिक्चुरेसन भनेको के हो? प्यारासिम्प्याथेटिक एक्सन हो। भोल्युन्टरी मिक्चुरेसन भनेको चाहिँ प्यारासिम्प्याथेटिक हो। तर पोन्सले आफैले कलेक्सन गरेर तिम्रो ब्ल्याडरको स्ट्रेच रिसेप्टरले ब्रेनसम्म अनि पोन्सले तलसम्म ल्याउने, यो चाहिँ सिम्प्याथेटिक स्टिमुलेसन हो फेरि है त। ल यो पनि भइहाल्यो।
सर।
हजुर,
सर, एउटा त्यो अम्ब्रेला सेल भन्ने युरिनरी ब्ल्याडरमा क्वेसन थियो सर, त्यो कहाँ हुन्छ सर?
अम्ब्रेला सेल भनेर कहाँ भेट्छौ यस्तो यस्तो क्वेसन?
यस सर, क्वेसन थियो सर एउटा बुकमा।
कुन बुकमा भन त? नचाहिने नचाहिने बुकहरू नपढ न, चाहिने चाहिने क्वेसनहरू पढ्ने हो। यो यस्तो यस्तो क्वेसन त मैले कहिले देखाएको थिइनँ। अम्ब्रेला सेल्स भनेको यो तिमीहरूलाई मैले एनिमल टिस्यु पढाउँदाखेरि पढाउँछु होइन। तिमीले यदि युरोथेलियम हेऱ्यो भने यसमा त मल्टिपल लेयर हुन्छ नि त, यस्तो यस्तो गरेर तलपट्टि एउटा लेयर हुन्छ, यसको माथिपट्टि एउटा लेयर हुन्छ, माथिपट्टि एउटा लेयर हुन्छ, लास्टमा माथिपट्टि जुन लेयर अफ सेल चाहिँ युरिनको कन्ट्याक्टमा आउँछ, यो चाहिँ ठ्याक्क अम्ब्रेला जस्तै देखिने हुन्छ कि, त्यही भएर यसलाई अम्ब्रेला सेप्ड भने हो। एनिमल टिस्यु पढ्दाखेरि पढाइदिउँला, तर यो चाहिँदैन। अब यो मिक्चुरेसन पनि सकियो। Micturition is a parasympathetic action भनेर पनि पढ्यौ। अनि त्यसपछि गएर अब हामी पढ्छौँ युरेथ्रा पढ्छौँ। त्यसपछि ब्ल्याडर पढ्यौँ, अब युरेथ्रा पढ्ने। सो युरेथ्रा भनेको चाहिँ के हो? युरिनरी ब्ल्याडरबाट हाम्रो बडीको एक्सटिरियरसम्म, बाहिरसम्म युरिन पुर्याउने ट्युब लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ? युरेथ्रा भन्छौँ। So urethra is a tube like structure, tube अथवा ट्युब लाइक स्ट्रक्चर पनि भन्नु परेन, tube passing urine from urinary bladder to exterior, बाहिरसम्म पुर्याउने। बाहिरसम्म पुर्याउने यो युरेथ्रा जुन छ, यो युरेथ्राको चाहिँ मेल र फिमेलमा चाहिँ यो डिफ्रेन्ट हुन्छ। यो तिमीहरूले पढि पनि सकेका छौ होला रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि हल्का फुल्का। यसको लेन्थको हामीले कुरा गऱ्यौँ भने चाहिँ, लेन्थको हामीले कुरा गऱ्यौँ भने मेलमा र फिमेलमा डिफ्रेन्ट लेन्थ हुन्छ। फिमेलमा कति सेन्टिमिटर अथवा कति मिटर लामो हुन्छ होला युरेथ्रा?
4 सेन्टिमिटर।
4।
फिमेलमा 4 सेन्टिमिटर हुन्छ, मेलमा चाहिँ अलिक लामो हुन्छ, यो 15 देखि 20 सेन्टिमिटरसम्म लामो हुन सक्छ। फिमेलमा चाहिँ 4 सेन्टिमिटर हुन्छ। अर्को एउटा पनि इम्पोर्टेन्ट डिफरेन्स हुन्छ बिट्विन मेल युरेथ्रा र फिमेल युरेथ्रा। यदि तिमीहरूले रिप्रोडक्टिभ सिस्टम याद गरेका छौ भने हाम्रो टेस्टिसबाट बनेको सिमेन, टेस्टिसबाट बनेको स्पर्मेटोजुआ अथवा स्पर्म माथि vas deferens, epididymis vas deferens हुँदै आयो, त्यसपछि सेमिनल भेसिकलसँग मिलेर इज्याकुलेटरी डक्ट बनायो, त्यसपछि यसलाई हामीले सिमेन भन्यौँ। अनि यो सिमेन लास्टमा कहाँ ओपन हुन्थ्यो? यो इज्याकुलेटरी डक्ट कहाँ ओपन हुन्थ्यो?
पेनिसमा सर।
ए हावा बाबु नानीहरू हो, हावा बाबु नानीहरू।
प्रोस्टेटिक पार्टमा।
नाम के नानु तिम्रो?
अमिषा।
प्रोस्ट्याटिक पार्ट। ल हेर त, तिमीहरूले यदि यो हेऱ्यौ भने यो त युरिनरी ब्ल्याडर भयो है, यहाँ युरिनरी ब्ल्याडर छ। यो युरिनरी ब्ल्याडरमा आएर यो यतापट्टि एउटा युरेटर, यतापट्टि एउटा युरेटर खुल्या छ, राइट युरेटर र लेफ्ट युरेटर भयो। यहाँबाट युरेथ्रा सुरु भयो, यो इन्टर्नल युरेथ्रल स्पिङ्चर जुन इन्भोल्युन्टरी छ, तलपट्टिको एक्सटर्नल युरेथ्रल स्पिङ्चर जुन भोलिन्टरी छ। अब हेर त, यदि यसको पछाडिपट्टि हेर्ने हो भने यो के भयो? यतापट्टिको यो के हो? भास डिफरेन्स हो, भास डिफरेन्स हो यो, होइन? ए हावा हो के यादै छैन जस्तो छ। यो तलबाट आएको भास डिफरेन्स होइन, यो लेफ्ट भास डिफरेन्स भयो, यो राइट भास डिफरेन्स भयो, हो कि होइन?
Yes sir.
अनि यो दुईटा भास डिफरेन्स आएर सेमिनल भेसिकलको डक्टसँग सँगै ओपन हुन्छ।
हो सर।
यसलाई हामीले भन्थ्यौँ इज्याकुलेटरी डक्ट, SEVEN 7 up भनेर पढाइ याद छ? Seminiferous tubule, epididymis, vas deferens, ejaculatory duct, SEVEN भनेको नथिङ भयो, अनि युरेथ्रा अनि पिनस भनेर पढायो होइन? सो अब यो भास डिफरेन्स र सेमिनल भेसिकल मिलेर जुन इज्याकुलेटरी डक्ट बनाएको छ नि, हेर त, अब तिमीले यहाँनिर जुम गरेर हेऱ्यौ भने यहाँ तिनवटा प्वाल देख्यौ, हेर त, तिनवटा प्वाल देख्यौ?
Yes sir.
यो एउटा प्वाल माथिपट्टिको एउटा प्वाल हो युरेथ्राबाट आएको है, के भन्छ अरे, के भने मैले, माथिपट्टिको एउटा माथिपट्टिबाट युरेथ्राबाट आयो, अनि यतापट्टि यो दुईटा जुन छ यो चाहिँ सेमिनिफेर के भन्छ अरे सेमिनल भेसिकल र इजाकुलेटरी डक्टबाट आएर खुल्ने हो। अनि यो माथिपट्टिको प्वाल चाहिँ प्रोस्टेटबाट आएर प्रोस्टाटिक युट्रिकल हो। अब लास्टमा आएर यो तिनटै खुल्ने चाहिँ कहाँ रहेछ भन त? कन्फ्युज भयो।
Urethra sir.
युरेथ्रामा खुलेन, पछाडिबाट आए पनि जताबाट आए पनि लास्टमा हेर त प्रोस्टेटबाट आएको ओपनिङ पनि यहीँ खुल्या छ, अनि दुईटा सेमिनल भेसिकल र भास डिफरेन्स मिलेर बनेको इजाकुलेटरी डक्ट पनि यहीँ खुला छ। दुईटा इजाकुलेटरी डक्टको ओपनिङ, एउटा प्रोस्टाटिक युट्रिकलको ओपनिङ भएर लास्टमा चाहिँ युरेथ्रामा खुल्यो कि खुलेन? युरेथ्रामा खुल्यो, युरेथ्रामा खुल्यो।
Sir.
सो मेलको केसमा चाहिँ युरेथ्रामा माथिबाट युरिन पनि पास हुने भयो, तर इजाकुलेटरी डक्टहरूबाट आएको सिमेन पनि पास हुने भयो कि भएन यो युरेथ्राबाट?
Yes sir, हुन्छ।
पास हुन्छ। So male urethra is common pathway for both urine and semen, यो चाहिँ याद हुनु पर्यो। मेल युरेथ्रा भनेको common path for urine and semen. तर फिमेलको युरेथ्रामा, फिमेलको यदि तिमीहरूले युरोजेनाइटल सिस्टम सम्झ्यौ अथवा रिप्रोडक्टिभ सिस्टम सम्झ्यौ भने फिमेलको पोस्टिरियर पार्ट अफ the पेल्भिसमा चाहिँ तिनवटा ओपनिङ हुन्छ। एउटा के हुन्छ, युरेथ्रल ओपनिङ हुन्छ जसबाट युरिन मात्र पास हुन्छ, एउटा भेजाइनल ओपनिङ हुन्छ र अर्को एनल ओपनिङ हुन्छ। भेजाइनल ओपनिङबाट चाहिँ मेन्सुरेसन हुने बेलामा मेन्सुरल ब्लड भयो, त्यसपछि गएर अरू भेजाइनल डिस्चार्जहरू सबै चाहिँ भेजाइनल ओपनिङबाट पास हुन्छ। तर युरेथ्रल ओपनिङबाट चाहिँ के मात्र पास हुन्छ?
युरिन।
सोल पाथ फर, यसबाट चाहिँ युरिन मात्र पास हुन्छ है। सो यो अर्को एउटा डिफरेन्स भयो। ल अब यहाँ अर्को एउटा मेडिकल्ली रेलेभेन्ट कुरा भने चाहिँ फिमेलको जेनाइटल ट्र्याक्टमा यो युरेथ्राको लेन्थ हेऱ्यो भने तिमीले जम्मा 4 सेन्टिमिटरको छ, एकदम छोटो छ। मेलको केसमा 15 देखि 20 सेन्टिमिटर लामो छ। अनि तिम्रो युरिनमा त डिफ्रेन्ट माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, फङ्गस हुन सक्ने भयो, ब्याक्टेरिया हुन सक्ने भयो, इभन भाइरसेस हुन सक्ने भयो। अब यो युरेथ्रा सानो भएको कारणले चाहिँ युरेथ्राबाट ब्ल्याडरसम्म अनि ब्ल्याडरबाट माथि युरेटरसम्म इजिली यो ब्याक्टेरियाहरू माथिसम्म पास हुन सक्छ because of the shorter length of urethra. Therefore female are more prone to urinary tract infection. सानो युरेथ्रा भएको कारणले भेजाइनाको अराउन्डमा अथवा बाहिर कतैबाट ब्याक्टेरिया आइहाल्यो भने छिटो अथवा सजिलो गरेर भित्र जान सक्छ। Therefore, female are more prone to urinary tract infection as compared to male. यो पनि बुझ्यो होला। Females more susceptible to UTI than male due to के रे?
Smaller bladder.
के को स्मलर ब्ल्याडर हो, हावा हो, भर्खर पढाइरहेको छु। सर्टर युरेथ्रा, युरेथ्रा सानो छ, सानो भएको कारणले यदि भेजाइनामा फर इक्जाम्पल ब्याक्टेरिया आइपुग्यो भने त्यो इजिली माथिसम्म जान सक्छ कि ब्ल्याडरसम्म इजिली जान सक्ने भयो, ब्ल्याडरलाई इन्फेक्ट गर्न सक्ने भयो। सिस्टाइटिस भन्छौँ हामीले त्यसलाई। माथिपट्टि युरेटरमा पुग्न सक्यो, त्यसपछि गएर माथि तिम्रो किडनीसम्म इन्फेक्ट हुन सक्यो, त्यसलाई पाइलोनेफ्राइटिस भन्यौँ। भनेको urinary tract infection easily spread हुन सक्यो, लामो नभइकन छोटो भएको कारणले। मेलमा चाहिँ लामो छ, त्यही भएर ब्याक्टेरियाहरूलाई माथिसम्म पुग्न गाह्रो हुन्छ, त्यही भएर युटिआई लेस कमन हुन्छ। हुन त मेललाई पनि हुन्छ तर लेस कमन हुन्छ है त। ल अनि यहाँ अर्को एउटा कुरा यहीँनिर पढाइदिन्छु। Most common cause of UTI कसैलाई थाहा छ?
E coli.
Most common cause of UTI भनेको चाहिँ इकोलाई हो। यो एकचोटि पाटनमा सोधेको क्वेसन हो, 2019मा सोधेको क्वेसन हो क्या, ए 18मा सोधेको क्वेसन हो।
इकोलाई भनेको युरिन, युटिआई भने युरिनरी ट्र्याक्ट इन्फेक्सन है। एकछिनमा फेरि कसैले सर युटिआई के लेख्नु भयो भन्छ होला। युटिआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन, यो कज गर्ने सबैभन्दा कमन अर्ग्यानिजम हो इकोलाई। अनि बडी मेलमा हुने कि फिमेलमा हुने? मेलमा हुने कि फिमेलमा हुने?
फिमेलमा।
फिमेलमा हुने। बच्चामा हुने कि ठुलो मान्छेमा हुने?
बच्चा।
ठुलो।
ए हावा केटाकेटी हो, भर्खर सेम लजिक लगाउन। बच्चाको युरेथ्रा लामो हुन्छ होला कि ठुलो मान्छेको युरेथ्रा लामो हुन्छ?
ठुलो मान्छेको।
ठुलो।
बच्चाको सानो भयो भनेपछि कसकोमा इजिली स्प्रेड हुने भयो युटिआई?
बच्चामा।
बच्चामा। सो बच्चा अथवा females are more susceptible to UTI than adult मेलहरू, यति थाहा हुनु पर्यो। ल अब यसपछि मेल युरेथ्राको एउटा इम्पोर्टेन्ट कुरा भने चाहिँ अघि एकजना नानीले भन्दै थियो, के नाम भनेको थियो अघिको बहिनीको? Male urethra has three parts. ल भनिदेऊ त अमिसा, तिनवटा पार्टहरू के के हो भन त। एउटा माथि ब्ल्याडरबाट निस्किने बित्तिकै अघिको यदि तिमीहरूले फिगर याद गर्यो भने हेर त यहाँ प्रोस्टेट छ है, यो प्रोस्टेट भयो, प्रोस्टेटको बिचमा युरेथ्रा पास भइरहेछ, यसलाई चाहिँ भन्छौँ हामीले कस्तो युरेथ्रा?
Bulbourethra.
प्रोस्ट्याटिक युरेथ्रा अथवा प्रोस्ट्याटिक पार्ट अफ युरेथ्रा। त्यसपछि पिनस एन्टर गर्नभन्दा अगाडि प्रोस्टेटको बिचमा भनेको यहाँबाट यदि अब यहाँबाट प्रोस्टेट सकियो, यहाँबाट पिनस त स्टार्ट भएको छैन, यो बिचमा जुन यति पार्ट छ यो प्रोस्टेटबाट तल पिनसभन्दा माथि, यसलाई चाहिँ भन्छौँ हामीले
मेम्ब्रेनस युरेथ्रा।
Membranous urethra. अनि लास्टमा पिनस एन्टर गरिसकेपछि चाहिँ पिनाइल युरेथ्रा भनिन्छ। यसको अर्को एउटा नाम पनि छ, यसलाई स्पोन्जी युरेथ्रा पनि भनिन्छ। किन भनिन्छ स्पोन्जी युरेथ्रा?
स्पोन्ज।
तिमीहरूले मसल्स अफ पिनस भन त।
कर्पोरा स्पोन्जियोसम, कर्पोरा क्याभर्नोसम।
हो, कर्पोरा क्याभर्नोसम र कर्पोरा स्पोन्जियोसम हुन्छ। अनि हो त्यही कर्पोरा स्पोन्जियोसमकै कन्ट्याक्टमा यो युरेथ्रा हुने भएको कारणले यसलाई स्पोन्जी युरेथ्रा भनेर भनेको। सो मेलको युरेथ्रामा तिनवटा पार्ट हुने रहेछ। सुरुमा प्रोस्टेटको बिचबाट पास हुने प्रोस्टाटिक युरेथ्रा, त्यसपछि मेम्ब्रेनस युरेथ्रा र लास्टमा पिनाइल युरेथ्रा। अब मेलको केसमा तिमीहरूको घरमा हजुरबुवा हुनुहुन्छ भने अथवा बुढो मान्छे हुनुहुन्छ भने तिमीहरूलाई थाहा छ अलिक बढी पिसाब लाग्छ, एकदम टाइम टाइममा लाग्छ अनि एकदम थोरै लाग्छ, याद छ? राति एकदम धेरैचोटि जानुहुन्छ युरिनेट गर्नको लागि। कसैले नोटिस गरेको छ? छैन होला। अब यो तिमीहरूलाई चाहिने कुरा चाहिँ होइन, तर जेनरली के हुन्छ भन्दाखेरि बुढो भइसकेपछि 40-50, जेनरली 50 वर्षभन्दा माथि पुगिसकेपछि चाहिँ प्रोस्टेट ठुलो हुन साथ थाल्छ। यसलाई हामीले बेनाइन प्रोस्टाटिक हाइपरप्लेजिया भनिन्छ। एकदम कमन हो, लगभग 60% मेल सबैलाई हुन्छ, तिमीलाई पनि हुन्छ। यहाँ क्लासमा 100 जना छ भने 60-70 जनालाई स्योर हुन्छ बिपिएच। सो यो बेनाइन प्रोस्टाटिक हाइपरप्लेजियामा प्रोस्टेट ठुलो भइदिन्छ। अब तिमीहरूले अहिलेको फिगर यदि याद गर्यो भने यदि यो प्रोस्टेट ठुलो भयो भने युरेथ्रा कन्स्ट्रिक्ट हुने भयो, युरेथ्रा सानो हुने भयो, युरेथ्रा राम्रोसँग पास हुन सक्ने भएन, अनि त्यही भएर चाहिँ राम्रोसँग युरिन पास हुँदैन। अनि त्यही भएर हजुरबुवाहरू जहिले पनि घरिघरि घरिघरि एभ्री our अथवा एभ्री हाफ आवर जहिले पनि मिक्चुरेट गर्नको लागि जानुहुन्छ। अब यो चाहिने कुरा चाहिँ भएन, जस्ट भन्दा है त। ल यति गरेपछि युरेथ्रा पनि सकियो। युरेथ्रा पछि त लास्टमा भयो तिम्रो मिक्चुरेसन पनि हामीले पढिहाल्यौँ। मिक्चुरेसनमा चाहिँ एक दुईवटा कुराहरू मैले अघि भन्न बिर्से भन्दा पनि तिमीहरूलाई थाहा नै छ होला। ओलिगो युरिया भने के?
Oligo
Amount.
Less amount of
less amount of urine.
यो हामीले पढिसकेका छौँ नि है। अनि पोलियुरिया भने के?
धेरै
धेरै युरिन जाने। एनयुरिया भने के?
No urine.
Urine नै नजाने। ल युरिन एकदम थोरै, किडनीले युरिनै बनाउन सकेन भने एन भनेको त नो हो नि त होइन, एनयुरिया भयो त्यो। ओलिगयुरिया भनेको थोरै युरिन जाने, पोलियुरिया भनेको धेरै युरिन जाने, ग्लाइकोस्युरिया भन्यो भने के हो र?
युरिनमा ग्लुकोज।
युरिनमा ग्लुकोज देखिने। योहरू चाहिँ अझ हामी रिनल थ्रेसहोल्ड यताउता पढ्नुपर्छ, त्यो किडनीको फङ्सन पढ्ने बेलामा पढौँला होइन, के भन्छ अरे फिजियोलोजी पढ्दाखेरि पढौँला। अहिलेलाई चाहिँ यति यति नै गरौँ। नेफ्रोन स्टार्ट गरौँ कि आजलाई यति गरौँ, त्यसपछि चाहिँ अब नेफ्रोन पढ्छौँ हामी।
ठिकै सर।
पढौँ सर, पढौँ।
एकछिनलाई सर
ब्रेक पछि गरौँ।
होइन सर, भयो सर, आज यति नै रहनु सर।
आज यति गरौँ।
सर आज यति नै गरौँ।
खाना नै खाएको छैन सर, भोक नै लागिसक्यो, चार्ज नै सक्यो ल्यापटप।
Yes sir.
ल हस् हस् बाबु, तिमीले जे भने त्यही मानिरहेको छु त।